मेरो नाम दुर्गा प्रसाद चापागाई, घर चाहिँ दरबेसा हो। उहाँहरूलाई चाहिँ अब सुरुदेखि नै अब त्यो सहयोगको लागि मैले पनि पहल कदमी गरेँ, सबैजनालाई भने र सहयोग पनि अलि आयो, आउन चाहिँ, तर पर्याप्त रूपमा भएन। अब धरानमा इलाज गर्दाखेरि अब आइसियुमा राख्दाखेरि अलि धेरै पैसा लाग्यो पहिले सुरुमा थाहा नभएर। पछाडि त अब त्यहाँ कुरो मिलाउँदाखेरि सहयोग गर्यो हस्पिटलले पनि राम्रै सहयोग गर्यो। तर अब आर्थिक स्थिति उहाँहरूको चाहिँ नि अब खेती किसानी गरेर अब अर्काको जनमजदुरी गरेर खाने भएकोले गर्दा अब पैसा रकम ठुलो रकम लाग्ने भएकोले अब त्यो उपचार पूर्ण रूपमा हुन सकेन क्या, जति हुनुपर्ने। अब हस्पिटलले पनि गर्न सहयोग त गर्यो, अब अरूहरूले पनि गर्न त धेरैजनाले गर्नुभयो, तर पर्याप्त रूपमा भएन। र इलाज अहिले तपाईँको जो खुट्टा जुन छ, खुट्टालाई पूर्ण रूपमा निको बनाउन अब थप इलाजको आवश्यकता छ। त्यसको लागि अब सहयोग माग्नलाई चाहिँ अब सबैसँग सहयोग मागिरहनु भएको छ, उहाँहरूले पनि दिइरहनु भएको छ, तर अलि पुगिरहेको छैन।
जस्तै वडाले त्यसको लागि के गरिदिएको छ?
वडाले त केही गरेको छैन। वडाले त्यही एउटा सिफारिस चाहिँ नि त्यो के अरे सहयोग माग्ने भनेर चाहिँ बनाइदिएको छ। त्यसले गर्दाखेरि अब गाउँ गाउँ गएर त्यो सहयोग गरेर पुग्ने खालको अलिक बिरामी, जटिल किसिमको बिरामी छ क्या, रोग लागेको। त्यो भएकोले गर्दा अब 10-5 रुपियाँ दिनुहुन्छ, अब त्यसले त पर्याप्त रूपमा भएन। अब आज अलिकति यहाँ के यो संस्थाबाट अलिकति सहयोग आयो,
एनआरआर विदेशबाट बाहिरबाट
विदेशको साथीभाइहरूले सहयोग गरेर अहिले चाहिँ अलिकति रकम 60,000 जति 61,000 जति आएको छ अहिले। अब उहाँहरूलाई अब खाने अहिले खानै अब आपत छ, खाद्यान्नहरूको आपत छ, अब बालक त्यस्तो छ, अब दुःख छ। अब त्यसमा अब सबैले सहयोग गरिदिनु भयो भने अब थप इलाजको लागि घोपा लानुपर्ने अवस्था छ। अब अहिले पैसा नभएर लान पाएको छैन। अब सहयोग भयो भने फेरि इलाजमा लानुपर्ने हुन्छ। अब यसमा तपाईँको मलाई चाहिँ अब यो मुद्राज दाइले पनि सहयोग गर्नुभयो अलिकति, त्यस पछाडि लीला बल्लभ अधिकारी दाइले पनि सहयोग गर्नुभएको छ अलिकति भनसुन गर्नमा। अनि त्यो तपाईँको उहाँ डाइरेक्टरलाई, घोपाको डाइरेक्टरसँग कुरो गरेर उहाँको पछाडिबाट चाहिँ अलि इलाज अलिक सहज भएको छ। तर अब किन्नुपर्ने औषधि नै महँगो क्या, 5,000 रुपियाँ गोटा पनि इन्जेक्सन भएको हुनाले पैसा त्यो अब हस्पिटलले दिएको सहयोगले पुगेन क्या, त्यो अवस्था आएको। अब धेरै ठुलो इन्जुरी छ क्या यो खुट्टामा।
डाक्टरले कति महिना अरू निको हुन्छ के भनेको छ?
निको 100% हुन्छ भनेको छ डाक्टरले। अब पैसा भयो भने निको हुन्छ। अब हामीले गर्ने सहयोग त डाक्टरले पनि उहाँ पनि गर्नुभयो, तर अब त्यो औषधि नै महँगो क्या मेन समस्या। अब दबाईकै 3 लाख रुपियाँ तिर्नु पऱ्यो त औषधिको, त्यो छुट गरेर पनि। त्यस्तो म आफै पनि गएर हेरेँ एक ताली दुई ताली। अब त्यो डाइरेक्टर साहबसँग कुरो गरेर म आफै गएको थिएँ मुद्रा दाईलाई भनेर। त्यस पछाडि लीला बल्लभ दाईले पनि भने, अनि त्यस पछाडि उहाँ गएर मैले आफै सबै डाक्टर साहबसँग मेनसँग कुरो गरेर बोलेको नि त, भेटेर उहाँहरूको सबै थोक गरिदिएको पछाडि त आइसियुहरू छुट गराएँ।
जस्तै अब अहिले उहाँहरूलाई चाहिँ जस्तै खानाको समस्या छ भन्नुभएको छ, त्यो के छ?
खानामा समस्या अब त्यही त दिनै पछि मजदुरी गर्ने मान्छे अब छोरामा इङ्गेज भएको हुनाले अब खानामा खाद्यान्नहरूको अभाव छ।
केही छैन, केही छैन।
अब त्यही पनि कसकसले यहाँ सहयोगीदाताहरूले दाजुभाइहरूले एक एक बोरा चामलहरू के के ल्याइदिनुहुन्छ, ल्याइदिइरहनु भएको छ भन्नुहुँदैछ। अब त्यही खाइराख्नु भएको छ। अब अहिले त्यही खाइराख्नु। यो संसारी माता यो मन्दिरमा काम गर्ने भाइ हो कि कोले उहाँले पनि चामल ल्याइदिनु भन्नुहुन्थ्यो अरे, 25 किलो चामल ल्याइदिनु भयो अरे।
त्यो भाइ 25 किलो
अरूले पनि यहाँ गाउँ समाजले पनि हेरिरहनु भएको छ अलिअलि त।
कमल झाको छ कि।